हामी पुरुषहरूको जिन्दगी पनि यही हो, दिनभरि पुजीतिर, रात परेपछि पुजीतिर। म त आँखा पनि देख्दैन, कान पनि सुन्दैन, कमेन्ट पनि छामछुम पारेर लेखेको।
कौन है ये लोग?
ल फाइनली गाइज, मैले फेरि पनि तपाईँहरूमा आज अर्को भिडियो लिएर आइसकेको छु। मिठो मिठो कमेन्ट र रमाइलो रमाइलो भिडियोको साथमा म आज हल्का रियाक्सन दिनेछु है। भिडियो कस्तो लाग्छ हजुरहरूलाई? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै भिडियो चाहिँ जस्ट मैले रमाइलोको लागि मात्रै बनाएको हो। यदि हजुरलाई ओरिजिनल भिडियो हेर्न मन छ भने म त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरहरूले ओरिजिनल भिडियो पनि हेर्न सक्नुहुनेछ है त।
हेलो गाइज, नमस्ते, हाँस्नलाई रेडी हुनुहोस्।
ओ श्रीकृष्णको श्रेष्ठ हो कि को?
अब यता पनि श्रीकृष्ण श्रेष्ठ भन्नुपर्ने होला होइन?
नमस्कार दर्शक महानुभावहरू।
आजको कमेन्ट यस्तो यस्तो छ नि यार, भिडियो एडिट गर्दा गर्दै हाँसेर झन्डै मरिन। कमेन्ट मात्र होइन, आजको भिडियो पनि बब्बाल छ। धेरै ढिला नगरी सुरु गरौँ है त।
ल सुरु गरौँ।
ल सबैभन्दा पहिला आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक दाजुको भिडियो हेरौँ अनि कमेन्टको मजा लिउँला।
बिहानीको सुरुवातीसँगै प्राकृतिक करेसाबारीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति बनाएको यो सिस्नुको मन्टासँग
ल हेर्नुहोस् त, खाना त जानेकै होइन खै यो मान्छेले कसरी खाइछ, ल हेर्नुहोस् न।
आम्मामा
अलि राम्रोसँग खा, अट्केर मर्लिस्।
बोइल गरेर खाएको जस्तो लाग्यो यस्तो हेर्दा चाहिँ पत्ताहरू हेर्दा।
मजासँग सिस्नुको मुन्टा खाइसकेपछि
अङ्कल, तपाईँ जन्मिनु भएको हो कि करेसाबारीमा फल्नु भएको हो?
आफ्नै खेतमा फलेको,
यसकै बारीमा फल्ने रहेछ सबै।
हाम्रो बारीमा खोइ होइन,
आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीको आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक, आफ्नै खेतमा फलेको अर्ग्यानिक।
सब आफ्नै करेसाबारीमा।
मोल्लास खेल खेलमा।
कति दिन बाँच्दो रहेछ हेर्छु।
आँट त तैँले गरेकै होस्। 48 तारिकको तो फिनिस।
यो दाजुले हग्दा त आयुर्वेदिक जडीबुटी नै निस्किन्छ होला है। मेरो गाउँको काकाले नि यस्तै गर्नुहुन्थ्यो।
होला होला,
आज 13 दिन छ। दाइ, मेरो लागि एकचोटि एक डोको पराल खाइदिनु न।
आज 13 दिन।
नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ कलेजै स्टार्ट नहुँदा पनि कलेज हो भनेर जाने यस्तो महान व्यक्तित्वको लागि एकचोटि हामी सबैले उठेर ताली बजाउनुपर्छ।
ओहो
ल गाइज, कन्फ्युज नहुनुहोस्, केटा नै हो, जबरजस्ती केटी बन्न खोज्या मात्र हो।
केटा हो कि केटी हो?
मलाई कलेज 11 गते हो भनेर वाट्सएपमा मेसेज आएको थियो स्टिल, किनभने है सरले चाहिँ त्यो दिन 6 गते भन्नुभएको थियो क्या। एन्ड I was like 6 गते I am sling भनेर पुरा बिहानदेखि उठेर ब्रस गरेँ। अरू दिन नगरे होइन, तर अलिकति
ओभर भयो चाहिँ ओभर।
बाबा बी लाइक, त्यो दिन छोलेर सुतेको भए राम्रो हुन्थ्यो।
अभी मैं गाली नहीं दे सकता।
खतरा हान्ने कट्यो चाहिँ बाउले परिसर भनेको।
के चिज हो यो फेरि?
समझ गया।
कलेजमा टोयलेट चाहिँ गर्ल्सकोमा जान्छौ कि बोइजकोमा?
तँलाई के लेख्नुपर्छ थाहा छैन?
राम राम, के हो भोइस त?
आयो
एन्ड I was like 6 गते I am sling भनेर पुरा,
अबे साले।
छोरा भने पनि छोरी भने पनि यही हो भन्नुभएको थियो उहाँको मम्मीले।
कलमा बोल्दा केटा केटी ल मट्ठ पर्छ ल।
अनि म टक्क रेडी भएर चट्ट परेर।
ओहो, फेरि यहाँ डुप्लिकेट बुलेट प्रुफ ज्याकेटमा डुप्लिकेट श्रीकृष्ण।
डुप्लिकेट श्रीकृष्ण अरे। तर त्यस्तै त्यस्तै अलिअलि देखिन्छ त नि। माया पर्छ। ओ वाह, दामी नाइस।
तो चलिए शुरू करते हैं।
अब यता पनि श्रीकृष्ण श्रेष्ठ भन्नुपर्ने होला होइन? मै रहेछु बादरसँग नि नमिल्ने अनुहार लिएर जन्मेकी। माथिबाट श्रीकृष्णले हेर्दै हाँस्दै होला।
तर मेरो मुड छैन।
भाइरल मात्र हुनुपर्छ, मौका चाहिँ पाउने रहेछ है। पाइल्सको एडमा चाकको रोल खेल्छौ?
पाइल्सको रोलमा चाकको हेड खेल्छ अरे, कस्तो है भनेर कमेन्टहरूमा खिच्चा खिच्चा भाइ चाहिँ ल।
आजकल प्राइभेसी भनेको केही छैन, थोरै मात्र मिस्टेक हुनुपर्छ, क्यामेरा तेर्साउने मान्छेहरूको त कमी नै हुँदैन।
कस्तो बाङ्गो बस्नु भएको रहेछ नि त उहाँ सिस्टर। ड्राइभर बाङ्गो हो कि यो पछाडि बस्ने प्यासेन्जर बाङ्गो हो?
राति धेरै गाह्रो भयो जस्तो छ।
समझ रहे हो?
पछाडि बस्ने मान्छेलाई पाइल्स भएको रहेछ।
त्यो हो, ए ल।
यस्तो किन? अगाडि लाइभ देखाउनु पर्ने भएर हो कि पिलोले हो?
लाइभ देखाउनु पर्ने भएर होला हौ, उनीहरूले भिडियो पनि गरिरहेको छ।
बिचराको चाकै बाङ्गो होला नि। एमालेको सबैभन्दा नेक्स्ट लेभलको विरोध चाहिँ यही होला।
कस्तो कस्तो खिचा खिचा भिडियोहरू बनाएको हौ। के भन्ने हो, के भन्ने, कमेन्टहरू हेर्नुभयो कस्तो कस्तो आएर चाहिँ यसमा।
यति संस्कारी छोरी कसकी होलिन्?
75 मात्र दिमाग छ कि के हो?
मैले बुहारी बनाउनु पर्यो भने 1000% बनाउँदिनँ। यसरी पनि हुँदो रहेछ चुनावको प्रचार प्रसार। जय घन्टी।
जय घन्टी।
एमाले मासु भात, काङ्ग्रेसमा नोट, घन्टीमा भोट।
ये बड़ी अच्छी बात कही आप।
सही हो त्यो पनि।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
क्या बात है सर।
आजकल एआईले पनि गर्नु गरेको छ, फेरि यस्तो यस्तो बनाउने दिमाग चाहिँ कहाँबाट लिएर आउँछ खै?
हामी नारीहरूको जिन्दगी यही हो, दिनभरि चुला अघि, रात परेपछि गुला अघि। यो हो हाम्रो मूल्य, यो हो हाम्रो पहिचान।
यो भिडियो बनाउने चाहिँ को होला यार? उसले चाहिँ त्यो छोरी मान्छे होला सायद भन्ने यो भिडियो बनाउने चाहिँ सायद मलाई लाग्यो यसो सोच्दाखेरि छोरा मान्छेले बनाउँदैन।
चलिए शुरू करते हैं।
हामी पुरुषहरूको जिन्दगी पनि यही हो, दिनभरि पुँजीतिर, रात परेपछि पुँजीतिर। म त आँखा पनि देख्दैन, कान पनि सुन्दैन, कमेन्ट पनि छामछुम पारेर लेखेको।
कौन है ये लोग?
सही सही कमेन्ट छ, रमाइलो रमाइलो।
नारीहरूको जिन्दगी यही हो, दिनभरि चुला अघि, रात परेपछि गुला अघि।
त्यही दुई दिन नभेटे उखर मौलो हुन्छ। घन्टाले काम चलाऊ उसो भए।
कस्तो रहेछ यार।
ल उहाँको कन्फिडेन्ट लेभललाई चाहिँ मान्नै पर्छ है। बिहेको पहिलो दिन रहेछ, लाज सरम केही छैन।
सासु ससुर के सोचिरहेको यसो सोच्दाखेरि यो भिडियोको चक्करले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूको अब दायाँ बायाँ के छ कसो छ कुराहरू सोच्नुपर्ने है। बुढाले प्लस पनि त्यहाँ के सोचिरहेको छ नि यसो हेर्दाखेरि ससुराले यसो घोप्टिएर सोचिरहेको उसलाई लाज भयो होला क्या। अब बुहारीले भन्दा हिँड्नेलाई भन्दा ए के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको त्यही हो। यो चाहिँ साँच्ची भन्नुपर्दा।
ये कहाँ फंस गया भाई मैं, भाई ये क्या हो रहा है?
सासू चाहिँ हाँसिरहेछ।
बिहेको सुन बनाउँदा ससुराको होस उड्यो जस्तो छ त।
अच्छा।
सासूले आदिवासी अर्ग्यानिक तेल लगाउनुहुन्छ हो।
अरूले चाहिँ फेरि अन्त्यै फोकस गरिदिएछ कमेन्टरहरूले।
सासू ससुराको बेतरी डाउन भए जस्तो छ।
लाज भयो होला नि बिचरा।
ल पहिला भिडियो हेर्नु अनि कमेन्ट गर्नु है त। कति तोला जति होला।
आम्मामा, यो के भन्छ यसलाई, बुलाकी हो कि के हो?
हे भगवान, सिगान कसरी फाल्ने हो, भात कसरी खाने हो?
ए।
आँटो र किस कसरी खानुहुन्छ हजुर? खाने मुखलाई बुलाकीले छेक्दैन रे क्या हजुर? पहिला यो गीत सुन्नु अनि कमेन्ट पढ्दै हाँसौँला।
हग्न गएको जङ्गलतिर जुकै जुका रहेछ, चाकपुछलाई पात खोजेको सिस्नोको झाङ है छ।
गीतहरू पनि भगवान।
पोल्यो मजाले।
ए भगवान, कस्तो गीत हो यो?
एआईले बनाएको गीतहरू यस्तै हुन्छ भाइ।
को होला यो गीतको रचनाकार? किडनी टचिङ गीत।
दामी छ गीत पनि ठिक छ।
हग्न गएको जङ्गलतिर जुकै जुका रहेछ।
जे हुन्छ नेपालमै हुन्छ।
ल फाइनली गाइज, हामीले आजको टिकटकको फनी फनी भिडियोमा रमाइलो रमाइलो कमेन्ट प्लस रिप्ले कमेन्टहरू पनि हेरेर सक्यौँ र मैले हल्का रियाक्सन पनि दिइहालेँ है। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु है त।